हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई प्रफिट एन्ड लस एकाउन्टको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू। साथीहरू, सुरुमा त म तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका जानकारीमूलक सेयर सम्बन्धी भिडियोजहरू तपाईले जानकारी पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु साथीहरू। सब्सक्राइब बटन प्रेस गरिसकेपछि कुनै पनि संस्थाको नाफा नोक्सान जान्नको लागि प्रफिट एन्ड लस एकाउन्ट जान्नु एकदमै जरुरी हुन्छ साथीहरू। र योभन्दा अगाडि मैले ब्यालेन्स सिट पनि आफ्नो भिडियो मार्फत व्याख्या गरिसकेको छु साथीहरू। जुन महानुभावहरूले ब्यालेन्स सिट अध्ययन गर्न चाहनुहुन्छ, ब्यालेन्स सिटको बारेमा जानकारी लिन चाहनुहुन्छ, उहाँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। म भिडियोको डिस्क्रिप्सन राखिदिन्छु, डिस्क्रिप्सन लिङ्कमा साथीहरू, त्यो लिङ्कलाई क्लिक गरेर ब्यालेन्स सिट अध्ययन गर्न सक्नुहुनेछ। प्रफिट एन्ड लस एकाउन्टको बारेमा जानकारी दिनको लागि मैले उदाहरणको रूपमा एभरेस्ट ब्याङ्क लिमिटेडको प्रफिट एन्ड लस एकाउन्ट लिएको छु साथीहरू। र प्रफिट एन्ड लस एकाउन्टमा जति पनि शीर्षक छ म एउटा एउटा व्याख्या गर्नेछु परिभाषा सहित, अङ्ग्रेजी र नेपालीमा दुवैमा म व्याख्या गर्नेछु साथीहरू। सुरुमा प्रफिट एन्ड लस एकाउन्ट के हो त्यसको बारेमा छोटो व्याख्या गरौँ साथीहरू। एकदमै सिम्पल टर्ममा भन्नुपर्दाखेरि यो एउटा वित्त विवरण हो जसले कुनै निश्चित अवधिको कुनै पनि संस्थाको कुल नाफा र कुल घाटा देखाउँछ। र यसमा के हुन्छ भने जति पनि इन्कम अथवा आम्दानी छ त्यो क्रेडिट गरिन्छ भने खर्च र घाटाका कुराहरूलाई डेबिट गरिन्छ। यसलाई डेफिनेसनमा यसरी भन्न सकिन्छ साथीहरू, it is a financial statement showing a company's net profit or loss in a given period of time. अब साथीहरू, इन्ट्रेस्ट इन्कम के हो त त्यसको बारेमा हामी जानकारी लिनेछौँ। इन्ट्रेस्ट भन्नुको अर्थ ब्याज हो साथीहरू, इन्कम आम्दानी, ब्याज आम्दानी। यो सिम्पल टर्म्समा भन्नुपर्दाखेरि कुनै पनि वित्तीय संस्थाले अन्य वित्तीय संस्था अथवा संस्थामा रकम जम्मा गर्छ र सो बापत ब्याज प्राप्त गर्छ भने त्यसलाई ब्याज आम्दानी भनिन्छ साथीहरू। Interest income is the amount or revenue earned by a lender for lending its money to others. र यो आम्दानी हो साथीहरू। अर्को रहेको छ इन्ट्रेस्ट एक्सपेन्स अथवा ब्याज खर्च के हो त? It is the price that lender charges a borrower for use of lender's money. अथवा लेन्डर भनेको साथीहरू जसले पैसा दिन्छ र बरोवर भनेको पैसा लिने, र लेन्डरले बरोवरलाई पैसा दिएको खण्डमा यदि सर्टेन चार्ज गर्छ भने, केही पैसा लिन्छ भने त्यसलाई नै के भनिन्छ त? इन्ट्रेस्ट एक्सपेन्स भनिन्छ साथीहरू। र वित्तीय संस्थाले पनि अन्य वित्तीय संस्था अन्य संस्थाबाट पैसा लिएको हुनसक्छ आफ्नो संस्था सञ्चालन गर्नको लागि, र सो अवस्थामा यदि ब्याज तिर्नुपर्ने भयो भने त्यसलाई ब्याज खर्च भनिन्छ र त्यसलाई खर्चको रूपमा राखिन्छ र यो इन्ट्रेस्ट एक्सपेन्स शीर्षकमा राखिन्छ। र इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्स घटाइसकेपछि नेट इन्ट्रेस्ट इन्कम प्राप्त हुन्छ साथीहरू। अर्को रहेको छ commission and discount. Commission and discount लगभग सामान्य कुरा हो साथीहरू, यो हाम्रो दैनिक जीवनमा उपयोग हुने कुराहरू हुन्। कमिसन भन्नुको अर्थ मानौ हामीले कुनै सेवा अथवा सामान खरिद गर्दाखेरि कुनै एजेन्टले कुनै सेवा अथवा कुनै डिल सेल गरे बापत कुनै फिस प्राप्त गर्छ भने त्यसलाई नै के भनिन्छ त? कमिसन भनिन्छ। र ब्याङ्कले पनि केही सेवाहरू दिए बापत कमिसन प्राप्त गरिरहेको हुन्छ।
र सामानहरू खरिद गरेको अवस्थामा पनि कमिसन प्राप्त हुन सक्छ। केही सेवाहरू दिए बापत कमिसन प्राप्त गरिरहेको हुन्छ। सामानहरू खरिद गरेको अवस्थामा पनि कमिसन प्राप्त हुन सक्छ। र डिस्काउन्ट भनेको छ साथीहरू, कमिसनमा आम्दानी प्राप्त हुन्छ भने डिस्काउन्ट भनेको कुनै सामान अथवा केही सेवा खरिद गर्दाखेरि जति लाग्नुपर्ने हो त्यसमा छुट दिइन्छ साथीहरू। मानौ कुनै एउटा सामानको मूल्य 10 रुपियाँ हो भने 2 रुपियाँ डिस्काउन्ट दिएको छ भने 8 रुपियाँ मात्र तिर्नुपर्ने हुन्छ। यसलाई परिभाषा गर्दाखेरि a cash discount is a deduction allowed by seller of goods or service in order to motivate customers to pay within specified time. र अर्को रहेको छ साथीहरू अदर्स अपरेटिङ इन्कम। र अपरेटिङ इन्कम के हो त्यो बुझौँ साथीहरू। Operating income is the amount of profit gain from business operation after deducting operating expenses such as wages, depreciation, salary. यो कस्तो भने कुनै पनि संस्थाको जुन दैनिक बिजनेस हुन्छ, अपरेसन हुन्छ, त्यो सञ्चालन गर्नको लागि जुन प्रफिट प्राप्त हुन्छ त्यो प्रफिटबाट जुन खर्च घटाइन्छ, जस्तै कि वेजेसहरू, डिप्रिसिएसन, स्यालेरिज भयो, त्यसबाट जुन नाफा प्राप्त हुन्छ त्यो नै के हो त अपरेटिङ इन्कम हो। र यो इन्कम शीर्षकमा राखिन्छ। अर्को रहेको छ एक्सचेन्ज इन्कम। एक्सचेन्ज भनेको साथीहरू सटै हो। यदि कुनै वित्तीय संस्थाले सटै गरेर केही आम्दानी गर्छ भने त्यो एक्सचेन्ज इन्कममा राखिन्छ। यसलाई परिभाषा गर्दाखेरि it is profit from the conversion of currency due to exchange rate differences. र विभिन्न वित्तीय संस्थाहरूले भारूको डलरको सटै गरिरहेको हुन्छ र योबाट इन्कम प्राप्त गरिरहेको हुन्छ। त्यसपछि यो सबै नेट इन्ट्रेस्ट इन्कम र अन्य इन्कम जस्तै कि commission, operating income, exchange income, यो सबै जोडिएर टोटल अपरेटिङ इन्कम आउँछ साथीहरू यहाँ। र यो सबै आम्दानी जोडिएर आउँछ टोटल अपरेटिङ इन्कम शीर्षकमा। त्यसपछि staff expense, other operating expense, exchange loss चाहिँ घटाएर operating profit before provision for possible loss निकालिन्छ साथीहरू। अब स्टाफ एक्सपेन्स भनेको के हो त्यो जानकारी लिउँ। स्टाफ एक्सपेन्स भनेको कुनै पनि संस्था सञ्चालन गर्नको लागि कर्मचारी राख्नुपर्ने हुन्छ र कर्मचारीलाई विभिन्न सेवा सुविधा, तलब भत्ताहरू दिनुपर्ने हुन्छ र त्यो खर्च हो र त्यो खर्च स्टाफ एक्सपेन्समा राखिन्छ साथीहरू। अदर अपरेटिङ एक्सपेन्स भनेको साथीहरू अन्य जुन खर्चहरू हुन्छ जस्तै कि मार्केटिङ एक्सपेन्स भयो, रेन्ट भयो, utilities, office expenses, software fee र अन्य फिक्स्ड कस्ट फी, यो सबै अदर अपरेटिङ एक्सपेन्सेस हुन्। त्यसपछि रहेको छ अदर अपरेटिङ एक्सपेन्स भइसक्यो। त्यसपछि अर्को रहेको छ एक्सचेन्ज लस। एक्सचेन्ज लस भनेको सटाई गर्दाखेरि जुन खर्च हुन्छ, जुन घाटा लाग्छ त्यो एक्सचेन्ज लस हो साथीहरू। र यहाँ चाहिँ यो निल छ। त्यसपछि अर्को रहेको छ profit before provision for possible losses. र यो सबै टोटल अपरेटिङ इन्कमबाट घटाइसकेपछि अन्य खर्चहरू जस्तै कि एक्सपेन्स भयो, staff expense, other operating expense, exchange loss, त्यसपछि operating profit before provision for possible loss आउँछ साथीहरू। त्यसपछि छ प्रोभिजन फर पोसिबल लसेस। कुनै पनि वित्तीय संस्थाले यदि ऋण लगानी गर्छ र त्यो ऋण उठ्ने सम्भावना न्यून देखियो, जोखिम भयो भने त्यस्तो ऋणलाई, कर्जालाई खराब कर्जा भनिन्छ र त्यो खराब कर्जा उठ्न सक्ने सम्भावना न्यून रहेको अवस्थामा त्यसलाई चाहिँ प्रोभिजन गरिन्छ। प्रोभिजन भनेको जुन रकम छ जुन कर्जाको त्यसलाई खर्च लेखिन्छ, त्यसलाई घाटाको रूपमा लिइन्छ साथीहरू। र त्यो पोसिबल लसेस भनेर फ्युचरको लसेस हो भनेर त्यसलाई त्यो रकमलाई खर्चको रूपमा राखिन्छ। यसलाई डिफाइन गर्दाखेरि A loan loss provision is an expense set aside as an allowance for uncollected loan and loan payment. र a provision is an amount that you put in aside in your account to cover future liability, and it is an estimation of potential losses that a company might experience due to credit risk. यो कस्तो भने साथीहरू, क्रेडिट रिस्क हुनसक्छ भनेर चाहिँ एस्टिमेसन गरिन्छ र त्यो फ्युचरको जुन दायित्व हुन्छ, भविष्यको जुन दायित्व हुन्छ, त्यसलाई कभर गर्नको लागि खर्च लेखिन्छ र यो नै के हो त? लोन लस प्रोभिजन हो। त्यसपछि यो प्रोभिजनभन्दा अगाडिको जुन प्रफिट छ त्यसलाई अपरेटिङ प्रफिट बिफोर प्रोभिजन भनियो। त्यसपछि प्रोभिजन फर पोसिबल लसेस, त्यो घटाइसकेपछि अपरेटिङ प्रफिट आउँछ साथीहरू। त्यस पश्चात रहेको छ नन अपरेटिङ इन्कम। र नन अपरेटिङ इन्कम के हो भने साथीहरू, non operating income is a portion of an organization income that is attained from activity not related to its core business operation. Example dividend, foreign exchange. यो नन अपरेटिङ इन्कम भनेको जुन दैनिक जुन रेगुलर बिजनेस सञ्चालन गरेर जुन नाफा कमाइन्छ त्योबाट नभइकन अन्य क्रियाकलापबाट जुन नाफा प्राप्त गरिन्छ त्यसलाई नन अपरेटिङ इन्कम भनिन्छ। जस्तै कि डिभिडेन्ड, बोनस हुनसक्छ, फरेन एक्सचेन्ज हुनसक्छ साथीहरू। र यो नन अपरेटिङ इन्कम शीर्षकमा राखिन्छ। त्यसपछि अर्को रहेको छ write back of loan provision. अगाडि जुन लोन लस प्रोभिजन जुन गरियो साथीहरू, भविष्यमा जुन ऋण उठ्न सक्छ त्यसको लागि जुन खर्च लेखियो त्यो ब्याड लोनको जुन रकम त्यसलाई अब रिभर्स गर्ने काम गरिन्छ। राइट ब्याक अफ लोन भनेको यो कस्तो भने अब चाहिँ जुन खराब कर्जाको जुन लोन लस प्रोभिजन गरेको थियो त्यो अब आवश्यकता छैन भनेर त्यसलाई चाहिँ राइट ब्याक गरिन्छ। अथवा यसलाई भन्नुपर्दाखेरि it is the process of restoring to profit a provision for bad debt previously made against profit and no longer required. अब चाहिँ त्यो जरुरी छैन, जुन लोन लस प्रोभिजन गरेको थियो, जुन खर्च लेखेको थियो त्यो रिकभर भइसकेको अवस्थामा फेरि त्यसलाई त्यो रकमलाई राइट ब्याक गरिन्छ अथवा रिभर्स हो यो लोन लस प्रोभिजनको। र यो as a non write back of loan loss provision यो चाहिँ एउटा इन्कमको रूपमा लिइन्छ साथीहरू। त्यसपछि यो सबै जोडिएर आउँछ साथीहरू र प्रफिट फ्रम रेगुलर एक्टिभिटिज शीर्षकमा यो आउँछ। त्यसपछि रहेको छ profit slash loss from transaction of extraordinary activities अथवा loss from transaction of extraordinary activities छ। यो नेगेटिभमा देखाएको छ साथीहरू। यो शीर्षक के हो त्यो बुझौँ पहिला। Loss from transaction of extraordinary activities. Extraordinary activities, transaction of extraordinary activities के हुन् त्यो बुझ्नुपर्ने हुन्छ साथीहरू पहिला। र त्यसको लागि हामीले बुझ्नुपर्ने हुन्छ एक्स्ट्रा अर्डिनरी ट्रान्ज्याक्सन के हो। Extraordinary transaction loss is a loss resulting from business transaction that is highly unusual, rare and not result of operating activities. Extraordinary transaction loss यस्तो लस हो साथीहरू जुन चाहिँ बिजनेस ट्रान्ज्याक्सनबाट नभइकन, जुन रेगुलर बिजनेस ट्रान्ज्याक्सन छ त्योबाट नभइकन अनएक्सपेक्टेड, नसोचेको, अनअपेक्षित घटनाहरूबाट जुन लस हुन्छ त्यसलाई चाहिँ एक्स्ट्रा अर्डिनरी ट्रान्ज्याक्सन लस भन्न सकिन्छ साथीहरू। जस्तै कि भूकम्पलाई लिन सकिन्छ र एउटा उदाहरण हो, अन्य पनि हुनसक्छ। अर्को रहेको छ त्यसपछि यो सबै प्रफिटहरू जोडिएर आइसकेपछि profit after inclusion of all transaction, सबै इन्क्लुजन गरिसकेपछि जुन प्रफिट आउँछ त्यो profit after inclusion of all ट्रान्ज्याक्सनमा राखिन्छ। त्यसपछि रहेको छ प्रोभिजन गरेको छ साथीहरू, provision for staff bonus, provision for income tax र यो खर्चको रूपमा राखिन्छ प्रोभिजन भनेर। र स्टाफ बोनस भन्नुको अर्थ कुनै पनि संस्थाले वर्षभरि आफ्नो बिजनेस सञ्चालन गरेर जुन नाफा कमाउँछ त्यो नाफामा केही प्रतिशत बोनस स्टाफलाई पनि दिइन्छ, जसलाई स्टाफ बोनस भनिन्छ। केही रकम स्टाफलाई प्रोत्साहनको रूपमा बाँडिन्छ साथीहरू, र यो खर्चको रूपमा लेखिन्छ र त्यो रकमलाई प्रोभिजन फर स्टाफ बोनसमा राखिएको छ। अर्को रहेको छ प्रोभिजन फर इन्कम ट्याक्स। कुनै पनि संस्थाले आफ्नो बिजनेस सञ्चालन गर्दाखेरि राज्यलाई, प्रदेश सरकारलाई, नगरपालिकालाई नेपालको ऐन कानुन अनुसार, नेपालको करको नियम अनुसार कर तिर्नुपर्ने हुन्छ र यो प्रोभिजन फर इन्कम ट्याक्समा राखिन्छ साथीहरू। र ट्याक्स फर the year भन्नुको अर्थ यो हालको वर्षको कर हो भनेपछि ट्याक्स फर अर्लियर इयर भनेको गत सालको कर हो साथीहरू, र यो छुट्टा छुट्टै शीर्षकमा राखिन्छ। त्यसपछि current year deferred tax income expense भनेको छ। यो शीर्षकमा डिफर्ड ट्याक्सको जुन खर्च छ त्यो राखिन्छ र यसलाई डिफाइन गर्दाखेरि डिफर्ड ट्याक्स एक्सपेन्स के हो त साथीहरू? It is a liability kept into account with fact that the company in the future will pay more income tax because of transaction that has happened in current time period. Example, installment sale receivable. अथवा यो कस्तो भने साथीहरू, हालमा जुन ट्रान्जेक्सन भइरहेको छ अहिलेको वर्षमा, यो ट्रान्जेक्सनले फ्युचरमा धेरै कर तिर्नुपर्ने भएको हुँदा यो वर्ष नै त्यसलाई करेन्ट इयर डिफर्ड ट्याक्स भनेर रकम छुट्याइन्छ र त्यसलाई नै करेन्ट इयर डिफर्ड ट्याक्समा राखिन्छ। अथवा यो एउटा दायित्व हो र यो दायित्व डिफर्ड ट्याक्स एक्सपेन्स शीर्षकमा चाहिँ रकम छुट्याइन्छ। र यो सबै प्रोभिजन र खर्चहरू कट्टा भइसकेपछि साथीहरू लास्टमा नेट प्रफिट आउँछ र एभरेस्ट ब्याङ्कको केसमा यो टोटल 1 अर्ब 97 करोड 11 लाख 17,291 रुपैयाँ नेट प्रफिट आएको छ साथीहरू। यो हेर्न सक्नुहुन्छ, यो श्रावण 1 2069देखि असाढ 31 2070सम्मको प्रफिट एन्ड लस एकाउन्ट हो साथीहरू। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।